समस्या समाधान हुन्छ
हुन्छ भन्नुभयो। अब कसरी कहाँबाट के आधारमा उहाँले भन्नुभयो त्यो भन्नुभयो, तर त्यसमा मैले खास बोलिनँ, म चुपै बसेँ। उहाँले भन्नुभयो म त चुपै बसेँ। त्यो एउटा सबैलाई थाहा थियो भन्ने कुरो चाहिँ मैले तपाईँलाई भने। प्रहरी सबैलाई थाहा थियो, प्रहरी मेरो घरको अगाडि बस्थ्यो होइन, म जहाँ गएँ भने सिआइडी मेरो पछि हुन्थ्यो, त्यस्तो थियो नि त अवस्था। त म त मेरो फोन ट्याप भएको हुन्थ्यो त्यो बेला, मेरो फोन ट्याप भएको हुन्थ्यो। मलाई अमेरिकन एम्बेसी, बेलायतको राजदूतावास, नर्वे र जर्मनको राजदूतावासले सहयोग गरे हो त्यो बेला। सेनाले मलाई मार्थ्यो होला, पुलिसले मलाई मार्थ्यो होला, कुरो भन्नु होइन, तर यो चारवटा एम्बेसीले मलाई प्रोटेक्ट गर्यो है। र विशेष गरेर नर्वेजियन एम्बेसीले मलाई के भन्थ्यो भने तिमीलाई कुनै पनि समस्या पऱ्यो भने कम here, यहाँ आऊ भन्थ्यो। एम्बेसीभित्र गइसक्यो त केही गर्नु पाउँदैन नि त होइन। अनि अमेरिकाको एम्बेसीले मलाई फोन गरिरहन्थ्यो। अनि मेरा अमेरिकाका साथीहरूले त्यहाँ एम्बेसीमा फोन गर्दो रहेछन्, केबि रोका कस्तो हुनुहुन्छ के छ बुझ्नु है तिमीहरूले, उहाँको अवस्था के छ भनेर। अनि अमेरिकन एम्बेसीले मलाई फोन गर्थ्यो, your friends are concern about you है, अमेरिकाका तिम्रो साथीहरू भनेको सेनेटर, त्यहाँका कङ्ग्रेसम्यानहरू तिम्रो चिन्ता गरिरहेछन् उनीहरू, कस्तो छ तिमीलाई भन्थ्यो। मलाई ठिक छ एकदम भन्थ्यो। मेरो फोन ट्याप भइराखेको छ भने जानेर नै म एम्बेसी छ जुन एकदम डेलिबरेटली कुरा गर्थेँ क्या, ताकि चाहिँ सुरक्षा निकायलाई होइन मेरो सबै थाहा होस् भनेर मैले कुरा गर्थेँ।
तपाईँको पहुँच थाहा होस्, हजुर।
अमेरिकी एम्बेसी कन्भिन्स भयो, त्यसपछि त्यो मान्छे अमेरिकाको गयो, उसको ठाउँमा अर्को मान्छे आयो, टिम ट्रिङ्कल भन्ने मान्छे आयो पछि है। अनि उसले उसँग भेट्यौँ हामीले, उसँग कृष्णबहादुर महरा र मैले उसँग भेट्यौँ। र त्यसपछि हाम्रो सँगको भेटघाटमा अब अमेरिकन एम्बेसी कन्भिन्स भएको हुनुपर्छ। अब माओवादीसँग नेपाल सरकारले वार्ता गर्दाखेरि केही फरक पर्दैन, वार्ता हामीले बुझेर रहन्छौँ माओवादीहरूलाई भन्ने पुग्यो उनीहरू। र बिस्तारै चाहिँ सरकारलाई पनि, नेपालका राजनीतिक दलहरूलाई पनि अमेरिकाले ग्रिन सिग्नल दिँदै गएको हुनुपर्छ र पिस प्रोसेस सुरु भयो नि त, सुरु भयो, शान्ति प्रक्रिया अगाडि बढ्दै गयो। त्यसपछि सिज फायर भयो माओवादी र सरकारको बिचमा। सिज फायर भइसकेपछि युद्ध विराम भयो। त्यो युद्ध विराम अनुगमन गर्नको लागि एउटा समिति बनेको थियो, युद्ध विराम अनुगमन समिति बनेको थियो। त्यो समितिमा म माओवादीको तर्फबाट नियुक्त भएँ। त्यस समितिमा कि दुइटै पक्षबाट हुनु पऱ्यो नि मान्छे त्यहाँ, उनीहरूले युद्ध विराममा राखिएका टर्म एन्ड कन्डिसनहरू त्यहाँ चाहिँ सबै त्यो मोनिटर गर्नको लागि के, किन हतियार नदेखाउने, हतियार प्रदर्शन नगर्ने, सेना बाहिरबाट बाहिर नआउने, यस्ता खालका त्यहाँनिर चाहिँ तपाईँको युद्ध विराममा त्यहाँ शर्त राखिएका थिए। त्यसको अनुगमन गर्नको लागि होइन डाक्टर वीरेन्द्र मिश्र पहिला निर्वाचन आयुक्त हुन्थ्यो र पूर्व निर्वाचन आयुक्त, उहाँको संयोजकत्वमा 31 सदस्य जस्तो लाग्छ है मलाई, 31 सदस्य एउटा युद्ध विराम अनुगमन समिति बनेको थियो। र त्यसमा म माओवादीको तर्फबाट
यही शान्ति प्रक्रियाका सन्दर्भमा अनमिन नेपालमा आयो नि, त्यो सन्दर्भसँग पनि तपाईँ जोडिनुहुन्छ?
अनमिन आएपछि अनमिन विशेष गरेर शान्ति प्रक्रिया सुरु हुन लागिसकेपछि विशेष गरी सेना संयोजनको लागि विशेष गरी अनमिन चाहिँ नेपाल आएको हो। हामीले होइन अनमिन
अनमिनसँग तपाईँको सम्बन्ध जोडिन्छ कि जोडिन्न?
त्यो त अब त्यो मैले अब सबै यो अन्तर्राष्ट्रिय स्तरमा खेलेको भूमिकाले होइन अब शान्ति प्रक्रिया अगाडि बढ्न थाल्ने भयो, अब बढ्न अब हुने भयो, अब शान्ति प्रक्रिया भन्ने हिसाबले अब उनमिन चाहिँ नेपालमा आएको हुनुपर्छ त्यहाँ होइन। उनमिनसँग आउनुभन्दा अगाडि त मेरो खास त्यसमा उनमिनसँग सम्पर्क र भूमिका रहेन। ऊ आइसकेपछि त मैले भेटेँ उनीहरूका मान्छेहरूलाई होइन,
यो नेपालमा विशेष गरी माओवादी युद्ध शान्ति प्रक्रियामा आइसकेपछि मुलुकमा जुन किसिमको शान्ति प्रक्रिया सुरु भयो, माओवादीले संसदीय राजनीतिक धार समाए, यसपछि विशेष गरी विभिन्न नेताका नाममा नोबेल शान्ति पुरस्कारको चर्चा गर्ने गरिन्छ। काङ्ग्रेसीहरू गिरिजाप्रसाद कोइरालाको नाम लिन्छन्, माओवादीहरू पुष्पकमल दाहालको नाम लिन्छन्। खासमा नोबेल शान्ति पुरस्कारको दावेदार कोही रहेछ भने अथवा कसैले नाम लिनु पर्यो भने त डाक्टर केबि रोकायाको नाम पो लिनुपर्ने रहेछ, होइन?
अब गरेको हो होइन। म त दाबीका साथ भन्न सक्छु कि अमेरिकालाई मैले कन्भिन्स गराएको हो है। अमेरिका कन्भिन्स नभए नेपालमा वार्ता हुँदैन थियो, माओवादी समस्या समाधान हुँदैन थियो, शान्ति हुँदैन थियो। त्यो भूमिका त मैले खेले हो है। नोबेल पिस प्राइज मैले कहिले पनि दाबी गरेको छैन अहिलेसम्म, पाउनु पर्ने हो।
तपाईँको सक्रियता नभएको भए मुलुकमा माओवादी युद्ध कहिलेसम्म चर्किन्थ्यो, कति लाख मान्छे मर्थे, त्यो टुङ्गो हुन्थेन,
थाहा थिएन कि आजसम्म जनयुद्ध चलिराखेका हुन सक्थ्यो, अर्को माओवादी सकिएका हुन सक्थे, सिद्धिएका हुन सक्थे। एउटा झिनो सम्भावना के भने माओवादीले राज्यलाई परास्त गरेर आफ्नो सत्ता कायम गर्न पनि सफल हुन्थे कि, त्यो पनि झिनो सम्भावना त थियो नि त। तर जे भए पनि लाखौँ मान्छे मर्थे, त्यसमा शङ्का छैन है। त्यसपछि मैले त के भनेको छु भने यो शान्ति प्रक्रियाको विशेष अन्तर्राष्ट्रिय समुदायलाई सम्झाउने बुझाउने कुरामा पहिलो नम्बर वानमा म रहेँ, मेरो पहलबाट भयो, त्यो पहल मबाट सुरु भयो। त्यसपछि भूमिका खेल्ने कृष्णबहादुर महरा माओवादीको तर्फबाट है, माओवादीको तर्फबाट र अमेरिकाको तर्फबाट त्यो टेक्सासको साथी ग्यारी सेफोर्ड।
त्यो तपाईँका कारण।
त्यस कारणले पिस प्रोसेसको मान्छेहरू को हुन् त भन्दाखेरि केबि रोकाया नम्बर वान, त्यसपछि तिनजना भनेको कृष्णबहादुर महरा र अमेरिकाको टेक्सासको साथी, हामी तिनजना। त्यसपछि अरू दुईजना, त्यो टेक्सासको साथीको नेपालको साथी र अमेरिकन एम्बेसीको त्यो मान्छे जोसँग हामीले भेट्यौँ र डिल गऱ्यौँ, पाँचजना मान्छेको कारणले।
हजुर।
अब एउटा इन्ट्रेस्टिङ कुरो तपाईँलाई भन्नुपर्छ, हेर्नुहोस्, पिस प्रोसेस सुरु भयो नेपालमा है, युद्धविराम भयो, त्यसपछि शान्ति बृहत शान्ति सम्झौता भयो, त्यो सबै भयो। त्यसपछि म बिस्तारै निष्क्रिय हुँदै गएँ, मेरो काम सक्यो, है। म यता मानव अधिकार आयोगमा नियुक्त भएँ, राष्ट्रिय मानव 2007मा है, राष्ट्रिय मानव अधिकार आयोगमा म नियुक्त भएँ। त्यसपछि शान्ति प्रक्रिया अगाडि बढिराखेको छ, तर अमेरिकन एम्बेसीको मान्छेले मलाई एक दिन के भन्यो भने हामी अझै पनि माओवादीलाई ट्रस्ट गर्दैनौँ भन्यो। यिनीहरू कुनै पनि बेला चाहिँ उनीहरू जान सक्छन् भन्ने थियो कि उनीहरूको, we don't trust the Maoist भन्यो उसले। पिस प्रोसेसमा त आइसकेका छन्, सिज फायर पनि भयो, युद्धविराम भइरहेको छ, तर उनीहरूले के भन्यो भने एक दिन मलाई त्यही बेला we don't trust the Maoist भन्यो, अझै पनि हामी उनीहरूलाई विश्वास गर्न सक्दैनौँ। यदि माओवादीहरू साँच्चै नै तिमीले भने जस्तै इमान्दार छन्, उनीहरू साँच्चै चाहिँ उनी चाहिँ यो राजनीतिमा आउन चाहन्छन् र युद्ध चाहिँ द्वन्द्व हिंसा त्यागेर यता राजनीतिमा आउन चाहन्छन्, शान्तिपूर्ण राजनीतिमा आउन चाहन्छन् भने माओवादीले अमेरिकी सरकारलाई चिठी लेख्नु पर्यो भने उसले चिठी लेखेर उनीहरूले कमिट गर्नु पर्यो, रिटर्न कमिटमेन्ट गर्नु पर्यो। त्यसपछि मात्रै अमेरिकन एम्बेसीले आधिकारिक रूपमा माओवादीले भेट्छ भन्यो, त्योभन्दा अगाडि हामी भेट्दैनौँ भन्यो। शान्ति प्रक्रिया त अगाडि बढ्दैछ है। उसले भन्यो उनीहरूले पार्टीको लेटर हेडमा हुनु पर्यो त्यो चिठी र आधिकारिक चाहिँ व्यक्तिले साइन गरे हुनु पर्यो भनेर चिठी ल्याउनु पर्यो। उसले विश्वास गर्दैन थियो कि माओवादीले अमेरिकालाई चिठी लेख्छन् भन्ने उसलाई विश्वास थिएन। Will they right भन्दै थियो, लेख्छन् त भने मैले लेख्छन् भने म कन्फिडेन्ट थिएँ, फेरि माओवादीले चिठी लेख्छन् भन्ने कुरा म कन्फिडेन्ट थिएँ, लेख्छन् भने मैले उसलाई। त्यसो भए त चिठी ल्याएर आऊ त भन्यो उसले। अनि चिठीमा के के हुनुपर्छ भन्ने कुरो पनि भन्यो मैले उसले। त्यो चिठीमा छवटा कुरा हुनुपर्छ कम्तीमा। पहिलो कुरो, हामी हिंसा त्याग्न तयार छौँ भन्नु पर्यो। दोस्रो कुरो, हामी बहुदलीय व्यवस्थालाई स्वीकार्छौँ। तेस्रो कुरो, हामी अब आवधिक निर्वाचनलाई स्वीकार्छौँ, पेरियोडिक इलेक्सन हामी रिकग्नाइज गर्छौँ। तेस्रो कुरो, हामी मानव अधिकारको सम्मान गर्छौँ, we respect human rights. यो चारवटा मुख्य कुरा हुनु पर्यो त्यहाँ। अर्को कुरा, माओवादीहरूले हाम्रो दूतावासका दुईजना नेपाली गार्डहरू मारेका थिए, सेक्युरिटी गार्ड, त्यसको पनि व्याख्या गर्नु पर्यो, किन, कुन सन्दर्भमा, कुन चाहिँ तपाईँको पृष्ठभूमिमा मारे, किन मारे भन्नु पर्यो। अर्को, हाम्रो राजदूत पूर्वी नेपालको भ्रमणमा जाँदा माओवादी कार्यकर्ताहरूले हाम्रो उहाँको गाडीमा ढुङ्गा हानेका थिए, त्यो पनि कुरा उनले अपोलोजाइज गर्नु पर्यो, होइन, क्षमा याचना गर्नु पर्यो। उसले त्यो बेला के भनेको थियो भने, किनभने यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ, राजदूतमाथि उनीहरूले ढुङ्गा हानेको कुरालाई गम्भीर रूपमा लिएका छौँ। हाम्रो नीति के छ भने कुनै पनि अमेरिकी नागरिकमाथिको आक्रमण अमेरिकामाथिकै आक्रमण हो भन्ने हामी लिन्छौँ भन्छ कि उसले। कारण यो चान्चुने कुरो होइन भन्यो उसले। हाम्रो राजदूतको गाडीमा ढुङ्गा हान्ने कुरो चाहन्छ, त्यो अमेरिकामाथिको आक्रमण
त्यो प्रतिबद्धता सहितको पत्र तपाईँले लगेर जानुभयो।
होइन, त्यो ल्याऊ भन्यो उसले। त्यसपछि त्यो बेलासम्म त माओवादीहरूको त्यो पेरिस डाँडामा एउटा त्यो सम्पर्क कार्यालय बनिसकेको थियो नि त। अनि म गएर त्यहाँ कृष्णबहादुर महरालाई भेटेँ। अमेरिकीले त माओवादीलाई भेट्नुभन्दा अगाडि पहिला चिठी चाहियो, प्रतिबद्धता चाहियो, रिटर्न कमिटमेन्ट चाहियो भन्छ हो। चिठी लेख्छ त पार्टीले भने, ऊ लेख्छ भन्नुभयो उहाँले। त्यसपछि उहाँले के भन्नुभयो भने, तपाईँलाई के लेख्ने सबै कुरो थाहा छ, जम्मै तपाईँलाई थाहा छ, त्यो चिठी तपाईँ ड्राफ्ट गर्नुहोस् भन्नुभयो कृष्णबहादुर महराले। अनि म घर आएर चिठी ड्राफ्ट गरेँ, मैले लेखेँ सबै त्यो 6वटा कुराहरू मैले राखेँ, अरू थप कुराहरू पनि मैले अलिअलि लेखेको छु त्यहाँ। अमेरिकालाई के गर्दा खुसी हुन्छ अमेरिका भन्ने कुरा पनि लेखेको छु मैले त्यहाँ है, मेरो आफ्नो कुरा पनि छन् त्यहाँ। जस्तो मैले डोरबहादुर विष्टलाई कोट गरेको छु त्यो चिठीमा। नेपालको पहिलो मानवशास्त्री डोरबहादुर विष्ट, अमेरिकनहरूसँग राम्रो सम्बन्ध थियो उहाँको, अमेरिकी प्रोफेसरहरूसँग चाहिँ होइन। अनि त्यस कारणले गर्दा डोरबहादुर विष्टले यस्तो भनेका छन्, नेपाली समाजमा भएका चाहिँ तपाईँको त्यो डिस्क्रिमिनेसनहरू, विभेदहरू र जति पनि चाहिँ छन् नि समस्याहरू छन् नि, त्यसको बारेमा डोरबहादुर विष्टले
दूतावासलाई खुसी कसरी पार्न सकिन्छ त्यो लेखिदिनु भयो।
उनीहरू त्यही हो, उनीहरूलाई खुसी पार्नलाई मैले लेखेँ। र अलिकति अब उनीहरू फेरि धार्मिक स्वतन्त्रताको भन्थे जहिले पनि, रिलिजियस फ्रिडम, रिलिजियस फ्रिडम, धार्मिक स्वतन्त्रता भन्थे। मैले भने माओवादीहरू त धार्मिक स्वतन्त्रताको पक्षमा छन् है भन्दै अलिअलि थपथाप गरेर त्यो चिठी मैले बनाएँ। त्यो चिठी बनाइसकेपछि मैले टेक्सासको साथीलाई पठाएँ इमेलमा। अनि मैले उहाँलाई के भने भने यो अमेरिकी एम्बेसीले चिठी माग्यो माओवादीबाट, माओवादीहरूले मलाई चिठी ड्राफ्ट गर्नु भने मैले चिठी ड्राफ्ट गरेको छु, तपाईँले यसलाई करेक्सन गरिदिनु पऱ्यो। वासिङटनले बुझ्ने भाषामा कसरी वासिङटनले बुझ्छ त त्यो ल्याङ्ग्वेज, पोलिटिकल ल्याङ्ग्वेज वासिङटनले बुझ्ने भाषामा तपाईँ यसलाई चाहिँ त्यो रूपान्तर, यसलाई परिमार्जित गर्नुहोस् भने उसले करेक्सन गरेर त्यो चिठी मलाई पठायो। मैले त्यो लिएर महाराजलाई दिएँ। महाराजले मलाई लाग्छ कि त्यसमा कुनै पनि करेक्सन भएन जस्तो लाग्छ है, त्यो पार्टीको लेटर हेडमा त्यो चिठी प्रिन्ट गरेर उहाँ सचिव हुनुहुन्थ्यो त्यो बेला, सेक्रेटरी पार्टीको, उहाँले साइन गर्नुभयो त्यो चिठी र मैले ल्याइनँ त्यो चिठी होइन। तर पछि मैले मेरो जेठो छोरालाई, इनोस रोकाया, मेरो जेठो छोरालाई जा, किनभने म मानव अधिकारको सदस्य भइसकेको थिएँ त्यो बेला, अनि मैले नै अब त्यो चिठी लिएर एम्बेसीमा जान त्यति ठिक हुँदैन होला भनेर उसलाई मैले जा त्यो चिठी लिएर कृष्णबहादुर महरा अङ्कलबाट चिठी लिएर एम्बेसीमा पुर्याइदियो भने उसले नै त्यो चिठी महाराजबाट लिएर एम्बेसीमा पुर्याइदियो। एम्बेसी ऊ र एम्बेसीको हामी जसको सम्पर्क थियो नि त्यो साथी दुईजना मिलेर एम्बेसडरलाई त्यो चिठी दिए। त्यसपछि एम्बेसडरले त्यो चिठी वासिङटन पठाउनु भयो। माओवादीको चिठी एट्याच गरेर उहाँले चिठी लेख्नुभयो नि त, एउटा सकारात्मक लेखा हुनुपर्छ चिठी उहाँले एम्बेसडरले, तर त्यो चिठीमा के लेखेको छ त थाहा छैन नि। हेर्नु चाहिँ यहाँनिर एउटा ठुलो एउटा रहस्यमय काम भयो क्या, के लेखेको छ त उसले,
नेपाल स्थित अमेरिकी एम्बेसडरले के लेखे त्यो चाहिँ रहस्य भयो।
के लेखे त्यो रहस्यमय भयो। तर त्यो रहस्य खुल्यो पछि कसरी खुल्यो भने विकिलिक्स भनेर तपाईँलाई थाहा छ नि, जुलियन आसाङ्गे भनेर थाहा छँदैछ। जुलियन आसाङ्गेले संसारभरिका अमेरिकी दूतावासबाट वासिङटनलाई लेखेका पत्राचारहरू सार्वजनिक गरिदियो नि त उसले होइन, लाखौँ पत्राचारहरू सार्वजनिक गर्यो। त्यही भएर त जुलियन आसाङ्गे अमेरिकाको मोस्ट वान्टेड म्यान थियो नि त। अहिले हालसालै मात्रै अमेरिका र जुलियन आसाङ्गेको बिचमा सहमति भयो र ऊ जेलबाट बाहिर निस्क्यो होइन।
हो।
उसले सार्वजनिक गरेका चिठीहरूमा यो पर्यो क्या, अमेरिकी राजदूतले माओवादीको चिठीलाई एट्याच गरेर आफ्नो सरकारलाई लेखेको त्यो गोप्य चिठी सार्वजनिक भयो। एक दिन म कम्प्युटरमा यसो काम गरिराखेको थिएँ, यसो हेर्छु तर Maoist letter to American US government भन्छ भए त्यहाँ है, अचम्म लाग्यो मलाई। अनि मैले त्यो खोलेँ त्यो चिठी, अनि एम्बेसडरले लेखेको चिठी पनि छ, माओवादीले लेखेको चिठी पनि छ त्यहाँ है। त्यहाँ मैले चिठीमा के लेखाएर छ भने उसले सुरुदेखि नै माओवादी सङ्घको सम्पर्क व्यक्तिको रूपमा डाक्टर केबि रोकायाले काम गरी आउनुभएको थियो भनेर। हजुर, उसले चाहिँ डाक्टर केबि रोकाया लोकल पास्टर भनेको छ त्यहाँ, एउटा चर्चको पास्टर भनेको छ त्यो उसले है, लोकल पास्टर। अनि उहाँले हामीहरू सम्पर्कको माओवादीसँगको सम्पर्क व्यक्तिको रूपमा काम गरिराख्नु भएको थियो। उहाँद्वारा नै हामीले यो चिठी पायौँ। We got this letter through him and this is the first communication between the US government and the Maoist है। माओवादी र अमेरिकी सरकारको बिचमा पहिलो आधिकारिक पत्राचार चाहिँ यही हो भनेर उसले लेखेका छन्। त्यसपछि मलाई अलिकति डर पनि लाग्यो, किनभने यो चिठी मैले ड्राफ्ट गरेको छु, अर्को फेरि यो चिठी सार्वजनिक भयो, फेरि अरू राजनीतिक दलहरूले माओवादीले यसरी अमेरिकालाई चिठी लेखाइरहेछन्, बाहिर चाहिँ अमेरिकासँग लड्नु भन्ने, लड्छौँ साम्राज्यवादी भनेर भन्ने, भित्रभित्रै यसरी चिठी लेखाइरहेछन्, प्रतिबद्धता देखाएका रहेछन् यत्रो भनेपछि उसलाई पोलिटिकल लस हुने हो कि माओवादी पार्टीलाई होइन। त्यो बेलासम्म त माओवादीप्रति सिम्पेथेटिक थिएँ नि म त होइन। अनि मैले उहाँलाई सोधेँ पार्टीलाई अप्ठ्यारो त पर्दैन भने कृष्णबहादुर महरालाई पर्दैन भन्नुभयो। हामी शान्ति प्रक्रियामा आइसक्यो, अब त्यो पुराना कुराहरूले हामीलाई केही असर पार्दैन। तर त्यो बेला कृष्णबहादुर महराले के भन्नुभएको थाहा छ? अङ्ग्रेजीमै भन्नुभयो उहाँले, it is good for you भन्नुभयो। यो चिठी सार्वजनिक हुनु तपाईँको लागि राम्रो भन्नु, किनभने तपाईँले खेलेको भूमिका त अमेरिकन एम्बेसीले डकुमेन्टेड गरिदियो नि त यहाँ त, होइन? माओवादीलाई
यस कारणले पनि फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, मुलुकको शान्ति प्रक्रियाको नायक डाक्टर केबि रोकाया हो।
अब भन्दा हुन्छ, मैले गरे हो। अब एउटा मैले खालि के भने दुई एउटा कुरो के सिम्पल, अमेरिकाले नमानेसम्म वार्ता हुँदैन थियो, अमेरिकालाई मनाउने काम मैले एउटा यो भयो, यसले मलाई उत्साहित बनायो अलिकति। उहाँले भन्नुभयो कृष्णबहादुर महराले पनि तपाईँले शान्ति प्रक्रियामा खेलेको भूमिका डकुमेन्टेड भयो, यो त तपाईँको लागि राम्रो भयो भन्नुभयो, होइन? त्यो चिठी त मसँग छ, होइन? अर्को त्यसपछि के भयो भने अलि पछाडि अमेरिकाको दक्षिण एसिया हेर्ने सहायक मन्त्री, त्यहाँ त सेक्रेटरी भन्छन् उनीहरूले, हामी यहाँ मन्त्री भन्छौँ, सहायक मन्त्री वार्ता भइरहेकै बेलामा नेपाल आउनुभयो, नेपाल भ्रमणमा आउनुभयो र उहाँको सम्मानमा अमेरिकी एम्बेसीले एउटा जलपान कार्यक्रमको आयोजना गर्यो। त्यो जलपान कार्यक्रममा धेरै थोरै मान्छे बोलाइएका थिए, थोरै नेताहरू, मानवाधिकारवादीहरू, नागरिक समाजका मान्छेहरू, होइन, माओवादीका मान्छे, अनि त्यस्तो बोलाएको थियो। मलाई पनि त्यसमा इन्भाइट गर्यो। अनि म गएँ। अनि जोसँग हामीले डिल गरिराखेका थियौँ नि त्यहाँ अमेरिकन एम्बेसीमा, टिम टिङ्कल भन्ने मान्छे मलाई स्वागत गर्न आयो बाहिर, मलाई welcome गर्यो मलाई। अनि उसले भन्यो, come I will introduce you to our minister, Nepal भ्रमणमा रहेको मन्त्रीसँग म चिनाउँछु तपाईँलाई, आउनुहोस् भनेर लिएर गयो। लिएर गएर उहाँ उभिराखे, उभिएकै उसले चाहिँ चिनायो। कसरी चिनायो थाहा छ? This is Doctor KB Rokaya, he helped us to understand the Maoist. त्यो प्रमाण त्यही हो क्या, एउटा एम्बेसडरले लेखिसक्यो चिठीमा, उता भन्यो उसले माओवादीलाई बुझ्नमा उहाँले हामीलाई सहयोग गर्नुभयो, माओवादी कस्ता हुन्, को हुन्, के हुन् भने हामीलाई थाहा रहन्छ, उहाँले बुझाइदिनु भयो हामीलाई। भनेपछि त अमेरिकाको नीति सधैँ सही हुँदो रहन्छ भनेर देखियो यसबाट। अर्को कुरो अमेरिकाले सधैँ सही इन्फर्मेसन पाउँदो रहन्छ भन्ने कुरो पनि देखियो।
हजुर।
संसारमा कति मान्छे मऱ्यो होला नि हेर्नुहोस् त, अमेरिकाले गलत समाचार पाएर, गलत सूचनाहरू पाएर अनि गलत निर्णय गरेका, गलत नीति बनाएका धेरै उदाहरणहरू होला। एउटा उदाहरण यहाँ त हामीले अमेरिकाको नीति नै परिवर्तन गऱ्यौँ नि त, अमेरिकाको बुझाइ नै गलत रहेछ भन्ने कुरो भयो नि त, उसले नै भन्यो नि त।